नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई राजधानी दैनिकको युट्युब च्यानलमा। आज हामी नेपालका व्यवसायीहरूलाई श्रृङ्खलाबद्ध रूपले हत्या गर्दै हिँड्ने गिरोहका नाइके मनोज पुनको बारेमा केही तथ्यहरू प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। को हुन् मनोज पुन? व्यवसायी तथा एमालेको भातृ संगठन युवा संघ नेपालका जिल्ला अध्यक्ष दुर्गाप्रसाद तिवारीको हत्या गरेर चर्चामा आएका मनोज पुन विगतमा सोही संगठनमै आबद्ध थिए। रूपन्देही देवदाहा निवासी पुन केही समय युथ फोर्सको क्षेत्रीय कोषाध्यक्ष थिए। ठेकापट्टाको काम गर्दथे। संगठनमा रहँदा पनि उनले फिरौती माग्ने, गुण्डगर्दी गर्ने काम जारी नै राखेका थिए। युथ फोर्सको आडमा गुण्डगर्दीको काम गरेको आरोपमा पुन कारबाहीमा परे। दुर्गा तिवारीसँग लेनदेनमा कुरा नमिलेको र त्यसबाट उनीहरूको दूरी बढेको पनि चर्चा हुने गरेको थियो। संगठनबाट बाहिरिएपछि उनले दुर्गालाई नै पहिलो निशाना बनाए। हत्या हुनु केही महिना अघि 2072 फागुनमा पनि दुर्गामाथि गोली प्रहार भएको थियो। त्यस बेला उनी बच्न सफल भए। 2073 पुसमा भएको गोली प्रहारबाट तिवारीको मृत्यु भएको थियो। उक्त गिरोहमा आबद्ध धेरैले पक्राउ गरेको प्रहरीले दावी गरे पनि गिरोहका नाइके पुनलाई पक्राउ गर्न प्रहरीले सकेको थिएन। उनी भारतका विभिन्न ठाउँ र मलेसियासम्म पुग्ने गरेको प्रमाण प्रहरीले फेला पारेको छ। गत असोज 23मा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको दिनदहाडै गोली हानेर हत्या गरेको थियो। राजधानीको व्यस्त बानेश्वर खरीबोटमा गौचनको हत्या भएको हो। उक्त घटनामा पनि मुख्य योजनाकार समीरमान बस्नेत लगायत मनोज पुनको पनि संलग्न रहेको प्रहरीले खुलासा गरेको थियो। शुक्रबार बिहान 11 बजे देवदाहा 2मा बसन्त पौडेलको गोली हानी हत्या भयो। रूपन्देही देवदाहा नगरपालिका भेकाबार बस्ने फर्निचर व्यवसायी बसन्त पौडेल बलुको हत्याको जिम्मा पुनले लिएका छन्। गोली प्रहारबाट घाइते बसन्तको उपचारको क्रममा मृत्यु भएको छ। यसै क्रममा बसन्तको हत्याको जिम्मा लिँदै मनोज पुनले टेलिफोन गरेका छन्। पुनले बुटोलका सञ्चारकर्मीलाई पालै पालो टेलिफोन गरी आफ्नो मान्छेहरूले पौडेललाई गोली हानेको बताएका छन्। प्रहरीले घटनाको अनुसन्धान भइरहेको र गोली हान्ने व्यक्तिको खोजी भइरहेको जनाएको छ। यदि बसन्तको हत्या गर्ने मनोज नै हुन् भने यो उनको दोस्रो अपराध अभियोग हुनेछ, जबकि मनोज तिनै हुन् जसलाई गत वर्षको पुस 4 गते देवदाहा खैरेनीमा तत्कालीन युवा संघका जिल्ला अध्यक्ष दुर्गा तिवारीको हत्या गरेको अभियोग छ। बुटोल र देवदाहा तनावग्रस्त घटनापछि युवा संघ रूपन्देही आन्दोलित भएको छ। संघले शुक्रबार नै बुटोलमा 2 घण्टा चक्काजाम गरेको छ भने बैठक बसेर थप आन्दोलन घोषणा गर्ने बताएको छ। घटनाको सत्य तथ्य अनुसन्धान, हत्यामा संलग्नलाई पक्राउ गरी कारवाही गर्नुपर्ने संघको माग छ। यो सामग्री हामीले विभिन्न अनलाइनबाट साभार गरिएको हो। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानल राजधानी दैनिकलाई सब्स्क्राइब गरी हामीलाई हौसला पनि बढाइदिनुहोला। हस् त फेरि अर्को प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।